नमस्ते, 안녕하세요। हाम्रो यस इलाइट टिपिएस क्लास हेरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै मान्छे सागर तिरुवा। आज पनि तपाईको फाइनलको लागि एकदमै सहयोग गर्न सक्ने रिडिङको एक्जाम सेट लिएर उपस्थित भएको छु। आज हामी यसलाई सोलुसन गर्नेछौँ। आशा छ तपाईहरूको तयारीमा पक्कै पनि फाइदा नै हुनेछ र तपाईहरूले पढ्ने बेलामा थाहा नभएको मिनिङहरूलाई चाहिँ कपीमा टिपोट गर्नुहोला र यदि भिडियो बुझिँदैन भने चाहिँ भिडियोलाई 2-3 पटक हेर्नुहोला भन्दै आजको क्लास सुरु गर्न चाहन्छु। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। यस्ता यस्ता फाइनलको लागि चाहिँ एकदमै हेल्प गर्न सक्ने क्लासहरू चाँडोभन्दा चाँडो तपाईहरूमाझ पुग्नेछन्। त्यही भएर सब्स्क्राइब गर्न नछुटाउनुहोला भन्दै आजको क्लास सुरु गर्न चाहे। ल, आजको हाम्रो सेट 14 रहेको छ है। आज सेट 14। ल, अब हामी क्वेसन हेरौँ। 1 देखि 2 के भन्छ? थाउम छिलमुने थाफा सिप्सियो भनेर भन्छ। दिएको प्रश्नको उत्तर दिनुहोस्। क्वेसन नम्बर 1 हेरौँ। थाउम थानवा दिएको शब्दसँग ख्वाङ्गेइन्नुन सम्बन्ध भएको गसुल कुरा मुवासिमनिका के हो भनेर भन्छ है। सम्बन्ध भएको कुरा। सुथाक, सुथाक भनेको, थाक भनेको कुखुरा, सुथाक भनेको भाले है, भाले कुखुरा, भाले। याङसिकजाङ माछा फार्म, याङ्गेजाङ कुखुरा फार्म, पोल्ट्री फार्म भन्छ है, कुखुरा फार्म। ओयाङ्गान गोठ, गोठ भयो। र याङदोन भनेको बङ्गुर फार्म है। अब यो केसँग सम्बन्धित छ? यो कुखुरा फार्मसँग सम्बन्धित। एन्सर 2 भयो, 1 पनि भएन, 3 पनि भएन, 4 पनि भएन। ल, अब 2मा थाउम थानाउई फिसुथान मारुल मोसिमनिका भनेर भनेको छ। दिएको शब्दको फिसुथान भनेको के हो? फिसुथान भनेको उस्तै कुरा, फान्देमाल भनेको विपरीत कुरा। फिसुथान मारुल मोसिमनिका उस्तै कुरा के हो भनेर भन्छ। खिउदा, खिउदा, ल खिउदा भनेको के हो? हुर्कनु। अब ओ के भन्छ? ओल्लिदा, ओल्लिदा भनेको उठाउनु। खिरुदा, खिरुदा भनेको पनि हुर्कनु नै हो, हुर्कनु। फिउदा, यो फिउदा चुरोट पिउन भन्ने अर्थ दिन्छ है, पिउनु। र यो छिउदा हटाउनु भन्ने अर्थ दिन्छ, हटाउनु, खाली गर्नु भन्ने अर्थ दिन्छ। ल, अब यसको फिसुतान उस्तै कुरा के भयो? खिरुदाको खिउदा है। ओल्लिदा भएन, फिउदा भएन, छिउदा पनि भएन। ल, अब क्वेसन नम्बर 3 देखि 4 मा हेरौँ के भन्छ। थाउम 그림을 보고 맞는 단어를 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द छान्नुहोस् भनेर भन्छ। ल अब यता चित्र एकदमै राम्रोसँग दिएको छ। अब एकले भन्छ मङ्खी इम्निदा, मङ्खी भनेको पाना, पाना। दुईले भन्छ सुफेन भन्छ, सुफेन इम्निदा भनेर भन्छ। यो भनेको के हो? रेन्ची है, रेन्ची। अर्को छ फाइफु रेन्ची भन्छ। फाइफु रेन्ची भनेको पाइप रेन्च, पाइप रेन्च। चारले भन्छ थुराइब इम्दा, थुराइब भनेको पेचकस, पेचकस। अब यो केसँग सम्बन्धित छ? यो भनेको के हो? यो भनेको मङ्खी हो, मङ्खी। अब मङ्खी भनेको चाहिँ एक ठाउँ एक तिरबाट मात्रै के गर्ने, कस्ने र खोल्न मिल्ने गरी बनाइएको औजार हो। र अब तपाईहरुले कन्फ्युज हुन सक्नुहुन्छ यदि यो चित्र देख्नु भएको थिएन भने। सुफेन भनेर भनेको छ, सुफेन भनेको रेन्ची हो, तर कस्तो खाले रेन्ची हो त्यो सुफेन म देखाउँछु है यता बनाएर। ल सुफेन चाहिँ कस्तो हो भनेपछि यस्तो, यो यताबाट पनि खोल्न मिल्छ, यताबाट पनि खोल्न कस्न मिल्छ भने हो। यदि यस्तो खाले चित्र आउँथ्यो भने चाहिँ हाम्रो एन्सर 2 नम्बर हुन्थ्यो है, सुफेन रेन्ची भन्ने एन्सर हुन्थ्यो। तर एक ठाउँबाट मात्रै खोल्ने कस्ने छ भने चाहिँ मङ्की एन्सर हुन्छ। यो कुरा ध्यान दिनु होला, फाइनलमा झुक्काउन सक्छ। ल अब त्यस्तै गरी 4 नम्बरमा, 4 नम्बरले के भन्छ? सेथाकिनुन हानगे सुम्निदा, वासिङ मेसिन यो कपडा धुने मेसिन चाहिँ एकवटा छ भन्छ गे है। सेथाकिनुन यसत गे सुम्निदा, सेथाकी चाहिँ 6वटा छ भन्छ। सेथाकी वासिङ मेसिन हानदे सुम्निदा एकवटा नै छ भन्छ यहाँ पनि। अब सेथाकिनुन यो वासिङ मेसिन चाहिने यसते सुम्निदा 6वटा नै छ भन्छ। अब यो चाहिँ पक्कै पनि कतिवटा हो? 1 2 3 4 5 6, 6 हो भनेपछि हान भन्ने अप्सन आउट गरौँ। हामीसँग अब यसत यसत रह्यो, 6 6 भन्ने रह्यो। अब गे लाग्छ कि ते लाग्छ? अब यो इलेक्ट्रोनिक सामानहरूमा चाहिँ जहिले पनि के लाग्छ? ते भन्ने लाग्छ। यदि ते दिएको थिएन भने चाहिँ हामी त्यसको के एन्सर हान्थ्यौँ? गे हान्थ्यौँ। तर यो हुँदाहुँदै हामीले गे भन्ने एन्सर हान्न मिल्दैन। यसको एन्सर 4। ल अब यस्तै गरी क्वेसन नम्बर 5 हेरौँ। 5ले के भन्छ? 5 देखि 8 मा छ, फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भनेर भन्छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ है। सबैभन्दा के गर्नुहोस्? मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल ल अब हामी हेरौँ खाली ठाउँमा। ल अब 5 नम्बर क्वेसनले भन्छ, छागप जाङ्गेस कार्यस्थलमा इरुल काम हादागा गर्दै गर्दा सिनबाल कुनुल भनेर भनेको छ। सिनबालकुन भनेको जुत्ताको तुना है, लेस, जुत्ताको लेस तानालाई तुनालाई डट डट ह्वागिन हानुन गसी छोस्सुम्निदा चेक जाँच गर्ने कुरा राम्रो हुन्छ भनेर भनेको छ है। चेक जाँच गर्ने कुरा राम्रो हुन्छ। जुत्ताको तुनालाई डट डट चेक जाँच गर्ने कुरा राम्रो हुन्छ। अब जुत्ताको तुनालाई के गरेको कुरा चेक गर्ने कुरा राम्रो होला?
छेवन्नुन्जी, यो छेउदा भनेको चाहिँ छेउदाबाट आएको हो। यसको अर्थ के लाग्छ? भर्नु भन्ने अर्थ लाग्छ है, भर्नु। ल, अब मेन्नुन्जी भनेर भन्छ, यो मेदाबाट आएको हो। यसले चाहिँ बाँध्नु भन्ने अर्थ दिन्छ है, बाँध्नु। यो मुगन्नुन्जी, यो भनेको पनि के हो? बाँध्नु नै हो, कस्नु बाँध्नु है, कस्नु बाँध्नु। अर्को छ छ्यान्नुन्जी, यो छिदाबाट आएको है। छिदा भनेको हिर्काउनु बजाउनु भन्ने अर्थ लाग्छ हैन, हिर्काउनु बजाउनु। ल, अब यो नुन्जी भनेको चाहिँ ग्रामर कस्तो हो भनेपछि यसले भिएसटी प्लस नुन्जी भनेको यसले छ छैन भन्ने अर्थ दिन्छ है, छ छैन। अब हेरौँ, कार्यस्थलमा काम गर्दै गर्दा जुत्ताको तुना भरेको छ छैन, बाँधेको छ छैन, यता पनि बाँधेको कसेको छ छैन चेक गर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भनेको छ। यो पनि बाँध्नु त हो, तर यो कस्तो बाँध्नु हो, टाई, अर्को झोला भिर्नु भन्ने अर्थ पनि दिन्छ, टाई बाँध्नु हैन। त्यस्तो बाँध्नु भनेको के भयो, यो मेदा भयो। तर यसको अर्थमा चाहिँ हामीले मुक्ता भन्ने लगाउँछौँ है। रस्सीहरू तुनाहरू बाँध्नु भनेको मुक्ता। मुगन नुन्जी बाँधेको छ छैन चेकिङ गर्ने कुरा राम्रो हुन्छ भन्ने एन्सर भयो। 4 पनि भएन, 2 पनि भएन, 1 पनि भएन, एन्सर यसको 3। 6 नम्बर हेरौँ। खुक्जे थुक्कुबुफेन सपिसोनुन अन्तर्राष्ट्रिय द्रुत डाक सेवा चाहिँ खुफान भनेको अर्जेन्ट है, अर्जेन्ट फेन्जिना चिठी अथवा सरिउ डकुमेन्ट सोफो पार्सल दुङ्गुल आदिलाई खाजाङ पारुगो सबैभन्दा छिटो है, पारुगो छिटो र डट डट ओइगुगुरो विदेशतिर फेदार हे छुनुन डेलिभरी गरिदिने सपिसु इम्निदा सेवा हो भन्छ है, सेवा हो भन्छ। ल, अब हेरौँ 1 नम्बरले के भन्छ, यङ्गेल थोइगे भन्छ। यङ्गेल थोइगे भनेको जोडिने है, यङ्गेल आधा जोडिनु। आन्जन हागे भन्छ, यो भनेको सुरक्षित गरी है। छोवै हागे, छोवै हागे भनेको जाँच गरी, गे भनेको ने गरी भन्ने अर्थ दिन्छ। यो जोड्ने गरी, यो चाहिँ सुरक्षित गरी, यो चाहिँ जाँच गरी, यो फेदाल थोइगे भनेको डेलिभरी गरी है, डेलिभरी गरी, गे भनेको ने गरी भन्ने अर्थ पनि दिन्छ है। अब हामी एकचोटि सर्र पढौँ। अन्तर्राष्ट्रिय द्रुत डाक सेवा चाहिँ अर्जेन्ट चिठी, डकुमेन्ट, पार्सल आदिलाई चाहिँ सबैभन्दा छिटो र सुरक्षित गरी है, सुरक्षित गरी विदेशतिर डेलिभरी गरिदिने सेवा हो भन्ने एन्सर 2 भयो। यो भएन, अरू मिल्दैन है। ल, अब हामी क्वेसन नम्बर 7 मा हेरौँ। अब 7 ले के भन्छ, गा र नाबीच कुरा रहेछ 7 मा है। गाले भन्छ छुमारे सोफिङहार सप्ताहन्तमा सपिङ गर्न थोङदेमुने है, थोङदेमुन भनेको कोरियाको एउटा बजार है, थोङदेमुने थोङदेमुन बजारमा खाल्कायो जाउँ कि भनेर भिएसटी प्लस ल अथवा उल्कायो भनेको ग्रामर के हो, धातु प्लस औकी है, औकी भनेर यो चाहिँ के हो, क्वेसन फर्मेट हो है। ल, सप्ताहन्तमा सपिङ गर्न थोङदेमुनमा बजारमा चाहिँ जाउँ कि भनेर गाले क्वेसन गरेको छ। नाले के एन्सर दिन्छ? थोङदेमुन, थोङदेमुन डट डट थारुन थेगे खायो, फरक ठाउँमा जाउँ। थोङदेमुनुन, थोङदेमुन चाहिँ सारामी मानिसहरू नमु ज्यादै मान्जान्नायो भनेर भनेको छ। यो के हो? थोङदेमुन बजारमा त मानिसहरू ज्यादै धेरै हुन्छन्, अति धेरै हुन्छन् भन्न खोजेको उसले है, अति धेरै हुन्छन् भनेर भनेको छ। अब माल्गो भनेर भन्छ। माल्गो भनेको नभएर, सागो नकिनेर, फाल्गो सरी यो नकिनेर होइन, सागो भनेको किनेर है, यसलाई म मेटिदिन्छु। सागो भनेको किनेर है, र फाल्गो भनेको बेचेर, र स्योफिङ हागो सपिङ गरेर, स्योपिङ हागो भनेको सपिङ गरेर। अब के होला त? उसले चाहिँ त्यो बजारमा जाउँ कि भनेको छ, उसले फरक ठाउँमा जाउँ भन्छ है, फरक ठाउँमा जाउँ। त्यो थोङदेमुनमा त के हुन्छ, मानिसहरू धेरै हुन्छन् भनेपछि अब थोङदेमुन चाहिँ होइन, नभएर भन्न खोजेको यसले होइन, नगएर त्यहाँ चाहिँ फरक ठाउँमा जाउँ भन्ने एन्सर एक भयो। किनेर भएन, बेचेर पनि भएन, सपिङ गरेर पनि भएन। उसले भन्न खोजेको कुरा के हो? त्यो थोङदेमुनमा चाहिँ नजाम है, थोङदेमुन चाहिँ होइन, फरक ठाउँमा जाउँ भन्छ। थोङदेमुन चाहिँ होइन, फरक ठाउँमा जाउँ, त्यो थोङदेमुनमा त मानिसहरू धेरै हुन्छन् भन्ने एन्सर एक। ल अब 8 नम्बरमा हेरौँ। 8ले के भन्छ? हाल्यु यल्फुङरो कोरियन लहरको आँधीबेरीद्वारा, आँधीबेरीको इन्हे कारणले मिगुगे, मिगुकमा, मिगुक भनेको अमेरिका है, मिगुक भनेको अमेरिका, अमेरिकामा हाल्युए थेहान कोरियन लहरको बारेमा इन्टरनेट खम्सेगी सर्च डट डट है। अब जुन कोरियन लहरको कारणले अमेरिकामा चाहिँ के भएको रहेछ, त्यो कोरियन लहरको बारेमा इन्टरनेटमा सर्च डट डट भएको छ है। अब ह्वाजाङफुमुइ सौन्दर्य सामग्रीको सुछुल्दो भनेको निर्यात पनि खुगे ठुलो मात्रामा छुङ्गाहान वृद्धि भएको गसुल कुरालाई आल्सु इस्सुम्निदा थाहा पाउन सकिन्छ भनेर भन्छ। अब के होला त? मान्ना जिलसुरोक भनेर भनेको छ। यो भनेको के हो? बढ्दै गएको। यो छुरथुलसुरोक घट्दै गएको है, घट्दै गएको। र सुछुल हादोरोक निर्यात गर्ने गरी है। अर्को के छ? मोडेल हादोरोक भनेको मोडेलिङ गरी। अब पक्कै पनि अब के होला त? अब उसमा चाहिँ सर्च के अरे अमेरिकामा चाहिँ त्यसको बारेमा इन्टरनेटमा सर्च बढ्दै गएको छ भन्ने एन्सर भयो। घट्ने कुरा भएन, निर्यात पनि होइन र मोडलिङ पनि होइन, सर्च चाहिँ बढिरहेको छ। अब सर्च इन्टरनेटलाई चाहिँ के भयो? निर्यात गर्ने कुरा भएन, घट्ने कुरा भएन, मोडलिङ पनि भएन, के रहेछ त? इन्टरनेट सर्च बढिरहेको छ भन्ने एन्सर एक भयो। ल अब 9 देखि 12 मा हेरौँ। थाउम छिलमुने थापा सिप्स्यो। यी फ्योजिनुन मुसुन्तु सिम्निका भनेर भनेको छ। यो सङ्केतिकको चाहिँ कस्तो अर्थ लाग्छ भन्छ। ल 1 नम्बरले भन्छ अरुण केसनुन ठुलाबडाहरूबाट दु सोनुरो दुई हातद्वारा मुलगनुल सामान फादुमेन पायो भने आन्दोइम्निदा हुँदैन भन्छ है। ठुलाबडाहरूबाट चाहिने ठुलाबडाहरूसँग के हुन्छ, दुई हातले चाहिँ सामान पायो भने, प्राप्त गर्यो भने, लियो भने हुँदैन भन्छ। अब यहाँ त्यस्तो छ, हेरौँ है। अब दुईले के भन्छ, अरुण केनुन अब ठुलाबडाहरूलाई हान सोनुरो एक हातद्वारा मुलगनुल सामान थुरीमेन टक्र्यायो भने आन्दोइम्निदा हुँदैन भन्छ। अब ठुलाबडाहरूलाई चाहिँ नि एक हातले सामान टक्र्यायो भने हुँदैन भन्छ। अब तिनले भन्छ अरुण केसनुन, सरी अरुण केनुन भनेर भनेको छ। ठुलाबडाहरूलाई हान सोनुरो एक हातले इन्सा हामेन अभिवादन गर्यो भने आन्दोइम्निदा हुँदैन भन्छ। र चारले भन्छ अरुण केसनुन ठुलाबडाहरूबाट हान सोनुरो एक हातले मुलगनुल सामान फादुमेन लियो भने आन्दोइम्निदा हुँदैन भन्छ है। ल अब यसको एन्सर कति भयो? यसको एन्सर भयो तपाईको 2। यो चाहिँ ठुलाबडाहरूलाई चाहिने एक हातले सामान दियो भने हुँदैन भन्ने एन्सर हो। एक हातले सामान दिइरहेको छ, यता मान्छे रिसाए जस्तो देखिएको छ है। अब यो अरू कुराहरू योसँग मिल्दैन। अब हेरौँ 10 देखि। ल अब 10 ले के भन्छ, थाउम खुरुई नेयङ्ग्वा माझी आनुन गसुल खोरुसिप्सियो। दिएको विषयसँग है नमिल्ने कुरा, माझी आनुन भनेको नमिल्ने, गसुल कुरा खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। फाङ इस्सुम्निदा भन्छ। फाङ इस्सुम्निदा भनेको कोठा हो भनेको छ है। फाङ इस्सुम्निदा कोठा हो। नमिल्ने कुरा छान्नुपर्ने हो साथीहरू, ध्यान दिनुहोला। इक्जाम दिने बेलामा जहिले पनि म भन्छु है, टपिक चाहिने 40वटा क्वेसनको 40वटै टपिक नपढिकन एन्सर पत्ता लगाउने कोसिस नगर्नुहोला। यसरी तपाईहरूले एन्सर पत्ता लगाउने कोसिस गर्नुभयो भने कुनै बेला तपाईहरूको एन्सर चिप्लिन सक्छ, त्यही भएर ध्यान दिएर टपिक पढ्नुहोला है। अब यता के भनिदिएको छ, नमिल्ने भनिदिएको छ। ल फाङ इस्सुम्निदा कोठा हो भन्छ। अब एकमा के भन्छ यता पोइन्टले, फाङ हान्गे कोठा एउटा फुवक भनेर भनेको छ, किचन पनि छ भन्छ, एउटा कोठामा किचन है। ल हाङ्गुक थेहाक्यो छिहाछलियक यप भनेको छ है। कोरियन विश्वविद्यालय र अर्को के छ, छियाछरियक भनेको सबवे ट्रेन स्टेसनको छेउमै रहेछ है। आप भनेको अगाडि छ है, यप होइन कि आप भनेको छ, आप भनेको के भयो, अगाडि। अब अर्को कुरा के छ, अर्को छ अब छिम्दे छेकसाङ इस्सुम्निदा। छिम्दे भनेको खाट है र छेकसाङ भनेको टेबल, इस्सुम्निदा छ भन्छ। अब यो चाहिँ के भयो, नम्बर भयो, छन्हुवा छुसेयो फोन गर्नुहोस् भन्छ। यो चाहिँ नम्बर भयो। ल अब हामीले नमिल्ने कुरा पत्ता लगाउनु पर्ने हो। अब हामी अप्सनतिर जाऊँ। अब एक नम्बर अप्सनले भन्छ फुवखी सुम्निदा भन्छ, किचन छ भन्छ। फुवक भनेको भान्सा कोठा है, भान्सा कोठा चाहिँ छ भन्छ, भान्सा कोठा छ। दुईले भन्छ फाङे कोठामा छिम्देगा अप्सुम्निदा, कोठामा चाहिँ खाट छैन भन्छ है। हाङ्गुक थेहाक्यो एस खाक्काप्सुम्निदा, कोरियन विश्वविद्यालयबाट नजिक छ भन्छ है। चारले भन्छ छिप खुन्छए छिया छरियगी सुम्निदा, घरको नजिकै छियाछल सबवे ट्रेन स्टेसन छ भन्छ है, सबवे ट्रेन स्टेसन छ भन्छ। भनेपछि अब उता के छ, हामीले नमिल्ने कुरा छान्नु पर्नेछ। यहाँ के भनिदिएको छ, भान्सा कोठा छ भनेको छ, भनेपछि हामीले कुरा त मिल्यो, एन्सर मिलेन। यता छिम्दे छेक्साङ छ भन्छ, यहाँ चाहिँ कोठामा छिम्दे अप्सुम्निदा छैन भन्छ, एन्सर मिल्यो है, कुरा मिलेन। अब थेहाक्यो एस खाकाप सुम्निदा हो, विश्वविद्यालय र सबवे ट्रेनको आफ अगाडि भनेपछि नजिक छ भन्ने कुरा नि मिल्यो तर एन्सर मिलेन। घरको नजिकै छियाछल छ भन्नु पनि कुरा मिल्यो, एन्सर मिलेन। अब हेरौँ 11मा के भन्छ। 11ले थाउम खुरुई नेयोङ्वा खाचुन गसुल खोरुसिप्सियो। दिइएको हरफको विषयसँग उस्तै कुरा के हो भनेर भनेको छ। खात्थुन भनेको छ उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। ल अब हामी हेरौँ के भन्छ। छे यदल होए उमसिक मुन्हा छुक्जे भनेर भनेको छ। यो होए भनेको पटक है, आठौँ पटक भन्न खोजेको हो यसले। पुरै मेटियो। यो आठौँ पटकको के रहेछ? उमसिक मुन्हा छेहम भनेको खाद्य सांस्कृतिक महोत्सव है, खाद्य सांस्कृतिक महोत्सव है, महोत्सव। ल अब खिगान, खी यता दिएको छ, गान अलि टाढा छ गान है। खिगान भन्न खोजेको समय अवधि कहिले रहेछ? यी छन् सिब्युग्न्यन भनेर भनेको छ। 2016 फारवल इसिब इरिल भनेर भनेको छ। 8 महिनाको 20 गते थोयोइल शनिबारदेखि फारवल सिबिरिल भनेर भनेको छ 21 गते है। अब कहिले रहेछ यो समय अवधि? 2016 8 महिनाको 20 गतेदेखि 8 महिनाको 21 गतेसम्म। 20 गते र 21 गते भनेपछि 2 दिनको रहेछ। ल अब छाङसो स्थान कहाँ रहेछ? इन्जु सिछङ भनेर भनेको छ। इन्जु भन्ने सिटी हल आफ अगाडि ख्वाङजाङ भन्ने ठाउँमा रहेछ है। सिटी हल अगाडिको ख्वाङजाङमा रहेछ। यो चाहिँ ठाउँ भयो त्यहाँको। अब हेङसा नेयोङ, अब त्यो महोत्सवको विषय चाहिँ के छ? हाङ्गुक छन्थोङ योरी, कोरियाको परम्परागत खाना मुर्यो भनेर भनेको चाहिँ, मुर्यो भनेको निशुल्क सिसिक मित भनेर भनेको छ। सिसिक मित स्वाद र भन्नु खोजेको, सिसिक भनेको स्वाद, मित र छेहम हेङसा भनेको अनुभवको कार्यक्रम रहेछ है। कोरियाको परम्परागत खाना निशुल्क, स्वाद र अनुभवको पनि के रहेछ यो कार्यक्रम रहेछ। छेहमुल वन हासिनुन, यदि चाहना भएका है, छेहम चाहना भएका बुनुन मानिसहरू ह्यन्जाङेस छिकजब त्यो महोत्सवमा छिकजब आफैले सिन्छङ हासिगी फारामनिदा, छिकजब भनेको चाहिँ स्वयं है, छिकजब स्वयंले चाहिँ सिन्छङ हासिगी निवेदन गर्नु भनी फारामनिदा कामना छ भनेर भनेको छ। ल अब अप्सनहरू हेरौँ यसको। 1 नम्बरले भन्छ छुक्जेनुन ओरे छौम एल्लिमनिदा। यो महोत्सव चाहिँ ओरे भनेको यो वर्ष है, ओरे भनेको यो वर्ष, यो वर्ष छौम एल्लिम्दा पहिलो पटक सञ्चालन भएको हो भन्छ, तर त्यहाँ माथि आठौँ पटक भनेर सुरुमै लेखिदिएको छ। दुईले भन्छ छुक्जेनुन छुमाल इथुल थोङान छिनहेङ थोइमनिदा भनेर भनेको छ है। अब यो महोत्सव चाहिँ सप्ताहन्तमा 2 दिनको अवधिमा सकिन्छ छिनेमनिदा भनेर भनेको छ है। 2 दिनको अवधि लाग्छ भन्न खोजेको हो दुईले। तपाईँहरू एन्सर पत्ता लगाउँदै जानुहोला, म अन्तिममा एन्सर भन्ने छु। यो चाहिँ तपाईँहरूले कसरी यसलाई हेर्नुहोला भिडियो भने चाहिँ सुरुमै एन्सर पत्ता नलगाउनु होला, भिडियोलाई रोकेर भए पनि तपाईँहरूले के गर्नु पर्यो, पहिला चाहिँ आफूले एन्सर चुज गर्ने अनि बल्ल एन्सर सुन्ने है। ल अब 3ले के भन्छ, छुक्जेस यो महोत्सवमा छेहमुल हार्यामेन, यो महोत्सवमा चाहिँ छेहम भनेको अनुभव, हार्यामेन गर्न चाहने हो भने एया खेया हामीलाई बुकिङ गर्नुपर्छ भनेर भनेको छ। अब 4ले भन्छ छुक्जेएस छन्थोङ योरिरुल सा मगुल सुइत्ता भनेर भनेको छ है। यो महोत्सवमा चाहिँ परम्परागत खाना किनेर खान सकिन्छ भनेर भनेको छ है, किनेर खान सकिन्छ भनेर भनेको छ। ल अब तपाईहरुले एन्सर पत्ता लगाइसक्नु भएछ होला। अब म भन्छु, यो महोत्सव चाहिँ यो वर्षमा पहिलो पटक हो, पहिलो पटक होइन आठौँ पटकको हो यो है, आठौँ पटकको एक नम्बर भएन। दुईले भन्छ यो छुमाल सप्ताहन्तमा 2 दिनको अवधि है, इथुल थोङान भनेको 2 दिनको अवधिमा सम्म लाग्छ भनेको हो, एन्सर भयो है, 2 दिनकै हो। यता भनिदिएकै छ 2016 8 महिनाको 20 गतेदेखि 21 गतेसम्म भनेको 2 दिन भयो साथीहरू। यस्तो कन्डिसनमा औँला भाँच्नुपर्छ है। अब 20 देखि 21 भनेको त एक दिन भयो र भन्ने लाग्ला, औँला भाँच्नु त एक दिन 20 गते पनि गर्छ उसले, एक दिन 21 गते पनि, भनेपछि 2 दिन हुन्छ है यस्तो कन्डिसनमा। ल त्यो कुरा पनि ध्यान दिनु होला, एन्सर भयो। अब यो महोत्सवमा चाहिँ अनुभव गर्न चाहने हो भने बुकिङ गर्नुपर्छ। यहाँ माथि भनेको छ बुकिङ होइन, आफैले आएर निवेदन दिनु कामना गरिन्छ भन्छ। 4ले भन्छ छन्थोङ योरी चाहिँ किनेर खान सकिँदैन, यहाँ मुर्यो भनिदिएको छ है यता, भनेपछि 4 पनि भएन। ल अब हामी हेरौँ 12 नम्बरमा। 12 नम्बरले के भन्छ, थाउम नेयोङे मान्नुन गसुल खोरु सिप्सियो, दिएको विषयसँग मिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस् भनेर भनेको छ है, छान्नुहोस् भनेर भनेको छ। ल अब हामी हेरौँ। ल मैले चारवटै अप्सनलाई देखाइदिएँ, तपाईहरू यसलाई एकचोटि सोल्भ गर्नुहोस्, एन्सर पत्ता लगाउनुहोस् है। ल छिगप सन्थेकुई खिजुन भनेर भनेको छ, छिगप सन्थेकुई खिजुन भनेर भनेको छ है। ल हेर्नु त, छिगप आफ्नो पद पेसा है, छनौटको मापदण्ड, खिजुन भनेको मापदण्ड। अब के के मापदण्ड अपनाउनु पर्ने रहेछ हेरौँ। यता खिथा भनेको छ, खिथा भनेको अन्य हो है, अन्य। खुन्मु छोगन यो भनेको के हो, श्रम शर्त है, खुन्मु छोगन भनेको श्रम शर्त। यता भनेको छ छिगबुई आन्जनसङ भनेको छ, छिगबुई आन्जङसङ भनेको छ, यो भनेको कामको सुरक्षा भन्न खोजेको हो, सुरक्षा। यता छक के भनेको छ, छक्सङ भनेर भनेको छ है, छक्सङ भनेको यो योग्यता हो है साथीहरू, योग्यता। अर्को छ वलगुप, वलगुप भनेको तलब भइहाल्यो, वलगुप भनेको तलब। खेइनुई फाल्जन भनेको व्यक्तित्व विकास है, यो भनेको व्यक्तित्व विकास। ल अब हेरौँ हामी, एक नम्बरले भन्छ छिगबुई यो पेसाको आन्जन सङ्गुल सुरक्षालाई छुङ्यो हागे सेङ्गा कानुन महत्त्वपूर्ण हुन्छ भनेर सोच्ने है, सेङ्गा कानुन सोच्ने सारामी मानिस खाजाङ छक्सुम्निदा अर्थात् छक्ता भनेर भनेको छ है। अब पेसा र कामलाई चाहिने महत्त्वपूर्ण हुन्छ भनेर सोच्ने मानिसहरू चाहिँ सबैभन्दा धेरै छन् रे, छन् त। ल हेरौँ त कहाँ छ, ल यता छ आन्जनसङ, यो चाहिँ सबैभन्दा धेरै हो रे भन्छ। यता कति छ, 16 मात्रै छ है, 16 छ। अब दुईले के भन्छ, वलगुपग्वा मासिक तलब र छक्सङ्गुल, वलगुपग्वा छक्सङ्गुल छुङ्यो हागे सेङ्गा कानुन मासिक तलब र यो व्यक्तित्व के भन्छ सरी योग्यता महत्त्वपूर्ण छ भनेर सोच्ने सारामी मानिसहरूको फ्युरी दर चाहिँ खात्ता उस्तै छ भन्छ। अब यो वलगुप र यो छक्सङको चाहिँ दर उस्तै छ भन्छ, त्यो 12 छ यो 13। ल हेरौँ त अब के भन्छ, अब यो भन्दा तल हेरौँ के भन्छ। ल अब हेरौँ 3 मा 개인의 발전보다 व्यक्तित्व विकासभन्दा 월급을 तलब 중요하게 생각하는 महत्त्वपूर्ण हुन्छ भनेर सोच्ने सारामी थ मान्था है। 개인의 발전보다, 개인의 발전 भनेको कति छ, माथि गइसक्यो क्या, ल यता दिएको छ यो 7% भन्दा है, 개인의 발전보다 यो 7% भन्दा 월급을 यो मासिक तलब चाहिँ 중요 생각하는 भनेको महत्त्वपूर्ण हुन्छ भनेर सोच्ने सारामी मानिस थ मान्था अझै धेरै छन् भन्छ। यो 7 भन्दा 12 चाहिँ धेरै हो भन्नु खोजेको यसले। अब हेरौँ 4मा खुन्मु छोगनुल श्रमको शर्तलाई 중요하게 생각하는 महत्त्वपूर्ण हुन्छ भनेर सोच्ने सारामी मानिस छन्जेउई, छन्जेउई भनेको कुल है, कुलको फानिम्दा यो कुल सङ्ख्याको चाहिँ के छ अरे आधा छ भनेर भन्छ, आधा छ भनेर भन्छ। खुन्मु छोगन यो भनेको 48 छ, आधा चाहिँ छैन भनेपछि हाम्रो एन्सर कति भयो? अब एन्सर हाम्रो यसमा हामीले 3 नम्बर एन्सर है, 3 नम्बर हो। यो चाहिँ हाम्रो मिल्न जान्छ। यो चाहिँ यो व्यक्तित्व विकासभन्दा मासिक तलब महत्त्वपूर्ण हुन्छ भन्ने मानिस अझै मान्था धेरै छन् भनेर भनेको छ। हो, कुरा त्यही हो सही है। यहाँ चाहिँ 7% छ, यहाँ 12% बढी नै हो। ल अब 13 नम्बरमा हेरौँ, 13 देखि 14 मा छ। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्स्यो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल 13 नम्बरमा हेरौँ, ल 13 नम्बर हेरौँ। अब 13 ले भन्छ हाङ्गुगेसनुन कोरियामा चाहिँ फ्यङिरे सोमबारदेखि शुक्रबारमा उनहेङे ब्याङ्कमा खागी हिमदुन ब्याङ्कमा जान गाह्रो भएका वैगुगिन विदेशीहरू विदेशी खोगेगुल उहे विदेशी ग्राहकहरूको लागि इरियोइले आइतबारमा डट डट उलरुल हानुन गर्ने उनहेङदो इसुम्निदा ब्याङ्कहरू पनि छन् भनेर भनेको छ है, ब्याङ्कहरू पनि छन् भनेर भनेको छ। अब के होला त? अनलाइन भनेको चाहिँ अनलाइन भइहाल्यो, अनलाइन। यङअप भनेको सञ्चालन, सञ्चालन। ह्याङ्गुमिन छुल्गी भनेको एटिएम मेसिन है, एटिएम मेसिन। र छाङ्गु भनेको काउन्टर। अब के होला त? कोरियामा चाहिँ काम गर्ने दिनमा ब्याङ्कमा जान गाह्रो भएका ग्राहकहरूको लागि चाहिँ आइतबारमा पनि सञ्चालन गर्ने ब्याङ्कहरू पनि छन् भन्ने दुई एन्सर भयो। अनलाइन गर्ने ब्याङ्कहरू छन्, एटिएम गर्ने ब्याङ्कहरू छन्, गोदा के अरे सरी काउन्टर गर्ने ब्याङ्कहरू छन् भन्न मिल्दैन, सञ्चालन गर्ने ब्याङ्कहरू छन् भन्ने एन्सर भयो। ल अब 14 मा हेरौँ। 14 ले भन्छ यरुमेनुन ग्रीष्ममा मोमेस शरीरबाट तामुल मानी पसिना ज्यादै डट डट। खिउनी अब्नुन्दे, खिउनी अब्नुन्दे भनेको शक्ति है, तागत नभएको बेला इम्साम जेन्सन जडीबुटी, फाम कटुस, मानुल लसुन खाचुन जस्ता छोउन छेर्योगा राम्रो सामग्रीहरू मानी भनेको धेरै थुरखान भित्र राखेको साम्गे थाङुन उसिनेको सिँगै कुखुरा मगुम्यान खायो भने हिमी नाल्सु सुम्निदा यो भनेको के हो? तागत आउन सक्छ, अर्थात् गर्मीलाई जित्न सक्छ भन्ने अर्थ पनि लाग्छ। भनेपछि अब तामी मानी पसिना धेरै, अब के होला? हुरिदा भनेको के हो साथीहरू? यो भनेको बादल लाग्नु, बादल लाग्नु है, दुईटै हुरीगो बादल लागेर दुईटै एर एर गोर सास एर एर भन्ने अर्थ छ है। अब ए रिगो भएको छ यता, यो रेगो हुनुपर्ने है साथीहरू। यो 4 नम्बर हेर्नु त, रेगो है, यो रेगो, हुरेगो। ल अब यो बादल हुल्लिँदा भनेको के हो साथीहरू? हुल्लिँदा भनेको बहनु, बहनु पोखिनु भन्ने अर्थ पनि लाग्छ, बहनु पोखिनु है, बहनु भन्नु पर्यो, पोखिनु भन्दा पनि बहनु, बग्नु। ल अब गर्मी महिना ग्रीष्ममा चाहिँ शरीरबाट पसिना धेरै हुल्यस बहेर भन्छ। हुल्यस भनेको ए र भिएसटी प्लस आस अस भनेको ग्रामर, भिएसटी धातु प्लस ए र पसिना बहेर। अब हामीले बादल लाग्नु त मिल्दैन है, अब पसिनामा बादल लाग्नु हुँदैन, पसिना चाहिँ के हुन्छ? बहनु हुन्छ भनेपछि अब रेगो उरेगो र रेगो उरेगो र आस अस भन्ने ग्रामर छ है, आस अस। ल अब हुरेस बहेर हुरेगो, यो पनि के हो? ए र नै भन्ने ग्रामर हो, गो है। ल अब यस्तो कन्डिसनमा हामीले पसिना बहेर चाहिँ तागत हुँदैन भन्ने सम्बन्धित कुरामा हाम्रो आस अस ग्रामर लाग्यो। यो रेगो भन्न मिल्दैन, यिनीहरू त अब पहिले नै हामीले आउट गरिसक्यौँ। त्योसँग सम्बन्धित है पसिना बहेर उसलाई चाहिँ के भएको हो, उसको तागत चाहिँ नभएको हो भन्ने यसमा एन्सर 1 भयो। ल अब हामीले 15 नम्बरमा जाउँ। ल 15 र 16 मा हेरौँ। थाउम खुरुल इको मोसे थेहान खुरिन्जी खोरुसिप्स्यु। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेर भन्छ है, छान्नुहोस् भनेर भन्छ। ल अब 15 मा हेरौँ। छागबुल हाल्तेनुन काम गर्ने बेलामा चाहिँ मोमे थाचिजी आन्दोरोक शरीरमा चोट नलाग्ने गरी आन्जनवा सेफ्टी जुत्ता, छाङ्गा पन्जा, फाङ्जिन मासुको धुलो छेक्ने मास्क, आन्जनमो सेफ्टी हेलमेट, दुङ्गुल आदिलाई छाग्योङ हाम्निदा प्रयोग गर्छन्। छागब जाँगेसनुन कार्यस्थलमा फुमोनिमुई कार्यस्थलमा चाहिँ सरी मोदुई फुमोनिम भने मोदुई सबैको आन्जनुल उयस सुरक्षाको लागि फान्दुसी अनिवार्य छाग्योङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भन्छ है, प्रयोग गर्नुपर्छ भन्छ। अब के भनेको छ यसले, काम गर्ने बेलामा चाहिँ अब शरीरमा चोट नलाग्ने गरी सेफ्टी जुत्ता, पन्जा, मास्क, हेलमेट आदिलाई चाहिँ प्रयोग गर्छन् है। कार्यस्थलमा चाहिँ सबैको सुरक्षाको लागि अनिवार्य प्रयोग गर्नुपर्छ, सबैले सुरक्षाको लागि चाहिँ के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्छ। अब यो चाहिँ के को बारेमा हो, आन्जन फ्योजी भन्छ। आन्जन फ्योजी भनेको सुरक्षा सङ्केत। दुईले भन्छ खेङ्गो फान भनेर भनेको छ है। खेङ्गो फान, खेङ्गो फान भनेको के हो साथीहरू? चेतावनी चिन्ह। फोहोगु, फोहोगु भनेको के हो? सेफ्टी औजार। र सुखोङ्गु भनेको के हो? हाते औजार है। अब यो के को बारेमा रहेछ त? यो चाहिँ सुरक्षा सङ्केतको बारेमा होइन है, यो चाहिँ फोहोगु सेफ्टी गियर, सेफ्टी औजारको बारेमा हो र चेतावनी चिन्ह पनि होइन र हाते औजारको बारेमा पनि होइन। यी सबै सेफ्टी औजारहरू हो। आन्जनवा भयो, छाङ्गाप भयो, फाङजिन मासुकु भयो, आन्जनमो, यी भनेका हाम्रा सेफ्टी औजारहरू हो, तिनीहरूकै बारेमा हरफ पनि हो है। ल अब 16 नम्बरमा हेरौँ। 16ले के भन्छ? होइसाएस अम्मु हुए, कम्पनीमा काम पछि भन्न खोजेको हो। सुलजारिए रक्सी पार्टीमा खानुन जाने ख्यङुगा इन्नन्दे। अब कम्पनीमा काम सकेपछि चाहिँ रक्सी पार्टीमा जाने अवस्था इन्नन्दे हुन्छ र। अब के भन्नु खोजेको छ यसले? हुन्छ भनेर भनेको छ। साङसावा सिनियरसँग सुरुल मासिल्ते, सिनियरसँग रक्सी मासिल्ते भनेर भनेको छ। रक्सी पिउने बेलामा चाहिँ येउइरुल खाच्छोया हाम्निदा शिष्टाचार पालना गर्नुपर्छ भनेर भनेको छ है। अब के रहेछ त्यो शिष्टाचार? सुरुल दु सोनुरो तारुगो भनेर भनेको छ। रक्सी चाहिँ दुई हातले खन्याउने र सुरुल फादुन रक्सी प्राप्त हुए भनेर भनेको छ। रक्सी प्राप्त गरेपछि, फादुन हुए रक्सी प्राप्त गरेपछि खोगेरुल शिरलाई टाउकोलाई फान्चोक भनेको विपरीततिर थोल्यस घुमाएर मास्या हाम्निदा पिउनु पर्छ भनेर भन्छ है। कोरियामा चाहिँ काम सकाएपछि रक्सी पार्टीमा जाने अवस्था धेरै हुन्छ, अर्थात् रक्सी पार्टीमा जाने अवस्था हुन्छ। सिनियरहरूको सँग चाहिँ रक्सी पिउने बेलामा चाहिँ शिष्टाचार खोज्नुपर्छ भनेर भनेको छ है, खोज्नुपर्छ। रक्सी दुई हातले खन्याउने र रक्सी प्राप्त गरेपछि टाउकोलाई विपरीततिर घुमाएर चाहिँ पिउनुपर्छ भनेर भन्छ। यो के को बारेमा रहेछ? 1 नम्बरले भन्छ सुरुल मान्दुनुन फाङबब भनेर भनेको छ। रक्सी बनाउने तरिका भन्छ, रक्सी बनाउने तरिका। सुलजारी एजल भन्छ। सुलजारी एजल भनेको रक्सी पार्टीको मर्यादा है। 3ले भन्छ होइसिगुई फिर्योसङ, यो भनेको कम्पनी पार्टीको आवश्यकता भन्छ, कम्पनी पार्टीको आवश्यकता। 4ले भन्छ इन्गान ख्वाङ्गेउई छुङ्गसङ, यो भनेको के हो? मानव सम्बन्धको महत्त्व। इन्गान ख्वाङ्गेउई भनेको मानव सम्बन्धको महत्त्व भनेर भन्छ। यो चाहिँ के को बारेमा हो साथीहरू? 2 नम्बर रक्सी पार्टीको मर्यादा हो है। बनाउने तरिका होइन, कम्पनी पार्टीको आवश्यकता होइन, मानव सम्बन्धको महत्त्व पनि होइन, यो रक्सी पार्टीको मर्यादा। ल अब 17 नम्बरमा हेरौँ। 17ले के भन्छ? 17 देखि 18 है। थाउम खुरुल इग्गो, दिएको हरफलाई पढेर खाच्छुन गसुल खोरुसिप्सियो, उस्तै कुरा के गर्नुहोस्, छान्नुहोस् भनेर भनेको छ। अब के रहेछ त? अब 17 नम्बर क्वेसन हेर्नु। सल्थाङुन भनेर भनेको छ। यो सल्थाङ भनेको चिनी है, सल्थाङ भनेको चिनी। सल्थाङुल थानमासुल भनेर भनेको छ, गुलियो है। थानमासुल भनेको गुलियो स्वाद, मात भनेको स्वाद। सल्थाङुल थानमासुल नेल्ते सायोङ हाम्निदा, गुलियो स्वाद बनाउने बेलामा प्रयोग गर्छन् भनेर भनेको छ। चिनीलाई गुलियो स्वाद बनाउने बेला प्रयोग गर्छन्। उम्सिगुल ओरे मग्गो, खानेकुराहरू चाहिँ लामो समयसम्म खाने सिफुल्ते चाहना भएको बेलामा चाहिँ सायोङ हागिदो हाम्निदा। अर्को के रहेछ? खानेकुराहरू चाहिँ लामो समयसम्म खान चाहने हो भनेपछि यसको प्रयोग पनि गर्छन् भनेर भन्छ। अब छ खुरन्दे तैपनि सल्थाङुन, यो चिनी चाहिँ उम्सिगुल हाल्तेमान, खाना पकाउने बेलामा मात्र सुनुन प्रयोग गर्ने गसुन कुरा आनिम्निदा होइन। यो खाना बनाउने बेलामा मात्र प्रयोग गर्ने कुरा होइन। कोतभ्याङे फुलको गमलामा मुलग्वा पानीसँग हाम्के सँगै, पानी सँगसँगै गमलामा पानी सँगसँगै सल्थाङुल यो चिनीलाई नौमेन राख्यो भने कोछुल भनेर भनेको छ। फुल ओरे फोल्सु इस्सुम्दा लामो समयसम्म हेर्न सकिन्छ भनेर भन्छ र लामो समयसम्म टिक्न सक्छ भन्न खोजेको हो त्यो फुल चाहिँ है। ओसुल पाल्ते कपडा धुने बेलामा चाहिँ सल्थाङुल नौमेन चिनी राख्यो भने हायानसेक ओसी सेतो रङको कपडा थ अझै केक्कुत हाजीगो सफा हुन्छ र सल्थाङग्वा रेमोन भनेर भनेको छ। चिनी र कागतीलाई खाच्ची सँगै नौमेन राख्यो भने ओसी कपडा चाहिँ फुदुरव जिम्निदा भनेर भनेको छ। कपडा चाहिँ के हुन्छ? नरम हुँदै जान्छ। योरिहान हुए खाना पकाएपछि सोनुल सितगना हात धुने अथवा खफुल थाकुल्थे भनेर भनेको छ। कप पुछ्ने बेलामा चाहिँ सायोङ हाल सुदो इस्सुम्निदा प्रयोग गर्न पनि सकिन्छ भन्छ। ल अब एक नम्बरले के भन्छ? सल्थाङुल नउन उम्सिगुल पाल्ली मगया हाम्निदा। यो चिनी राखेर खाने खाना चाहिँ हैन, चिनी राखेको खाना चाहिँ चाँडो खानुपर्छ भन्छ। यहाँ के भनेको छ? ओरे मगुल ते भनेर भनेको छ नि त यहाँ त है। ओरे लामो समय भन्न खोजेको, तर यहाँ त पाल्ली भनेको छ भने चाहिँ एक नम्बर भएन। अनि कोत भ्याङे फुलको गमलामा सल्थाङुल नौमेन चिनी राख्यो भने कोछी फुल ओरे साम्निदा लामो समय बाँच्छ भनेर भनेको छ, रहन्छ भनेर भनेको छ। अब तिनले भन्छ हायान ओसुल सेतो कपडालाई पाल्ते धुने बेलामा सल्थाङुल चिनीलाई नौमेन राख्यो भने छोज्यान सुन्दा हुँदैन भन्छ, तर यहाँ चाहिँ झन् सफा हुन्छ सेतो रङको कपडा भनेको छ। अब हेरौँ चारले के भन्छ। पाल्ले हाल्ते कपडा धुने बेलामा चाहिँ लेमोन वा सल्थाङुल कागती र चिनी हाम्के सँगै सुमेन प्रयोग गर्यो भने आन्दैमदा हुँदैन भन्छ। अब एन्सर पत्ता लगाइसक्नु भएछ होला, एकको त सुरुमै भनिदिएछु क्या। ल दुईमा भनौँ, हेरौँ दुईले के भन्न खोजेको छ। यो फुलको गमलामा चाहिँ चिनीलाई राख्यो भने फुल चाहिँ के हुन्छ रे? लामो समयसम्म रहन्छ भन्ने एन्सर भयो है। अनि यो कपडा चाहिँ राम्रो हुँदैन भन्ने मिल्दैन, सँगै प्रयोग गर्न मिल्छ त यसले मिल्दैन भनेको छ, माथि मिल्छ भनेको छ, चार पनि भएन। ल अब 18मा हेरौँ, 18ले के भन्छ अब। छनुन म चाहिँ छाङन्यन भनेको गत वर्ष हाङ्गुगे यहेङते कोरियन भ्रमणको बेला है, कोरियन भ्रमणको बेला फिहेङ्गिरुल प्लेन छौम थासुम्दा पहिलो पटक चढेको थिए है, पहिलो पटक चढेको थिए। खुरन्दे तैपनि फिहेङ्गी आनेस प्लेनभित्र खुइगा कान आफुगी सिजा खाम्निदा। प्लेनभित्र चाहिँ कान दुख्न के भयो रे? सुरु भयो भन्छ। आफुगी सिजा खाम्निदा कान दुख्न सुरु भयो। खुइगा खेसो काफास कान चाहिँ लगातार दुखेर फिहेङ्गी छुल यहेङ है, दुखेर यहेङ्गी छुलगब्जियान सुम्दा भ्रमण रमाइलो भएको थिएन। खुरेस त्यसैले इबन फेथुनाम यहेङ ते भनेर भनेको छ। यो पटक भियतनामको भ्रमणको बेला यागुल मगको औषधि खाएर फिहेङ्गिरुल प्लेन थासुम्निदा चढे। पहिला औषधि खाए, त्यसपछि बल्ल के गर्यो उसले? प्लेन चढ्यो। यी भनेनुन यो पटकमा चाहिँ खुइगा आफुजी अन्नास, यो पटकमा चाहिँ कान नदुखेर छङमाल छोसुम्निदा साँच्चीकै राम्रो भएको थियो भन्छ है। म चाहिँ गत वर्ष कोरियन भ्रमणको बेलामा चाहिँ प्लेन पहिलो पटक चढे है, तैपनि प्लेन भित्र चाहिँ कान दुखेर दुख्न सुरु भयो र कान लगातार दुखेर भ्रमण चाहिँ रमाइलो भएको थिएन। खुरेस त्यसैले चाहिँ यो पटक फेतुनाम येहेङते है, यो पटक चाहिँ भियतनाम भ्रमणको बेलामा यागुल मग्गो औषधि खाएर प्लेन चढेको थिए। यो पटक चाहिँ कान नदुखेर साँच्चीकै रमाइलो भएको थियो भनेर भन्छ यसले।
अब 1 नम्बर अप्सनले के भन्छ? छनुन हाङ्गुक यहेङी छुल्गवस्सुम्निदा, मेरो कोरियन भ्रमण चाहिँ रमाइलो भएको थियो भन्छ है। 2ले भन्छ छनुन फेथुनामेस खुइगा आफासुम्निदा, मेरो भियतनामकोमा चाहिँ कान दुखेको थियो भन्छ। छनुन छन्यगे फिहेङ्गिरुल छौम थासुम्निदा, म चाहिँ छनुन छाग्नेने, म चाहिँ गत वर्षमा प्लेन पहिलो पटक चढेको थिएँ भन्छ। 4ले भन्छ छनुन फिहेङ्गी आनेस यागुल मगस्सुम्दा, मैले प्लेन भित्र चाहिने औषधि खाएको थिएँ भनेर भन्छ। ल अब एन्सर पत्ता लगाइसक्नु भएछ होला, अब म भन्छु है। ल 1 नम्बरले भन्छ म चाहिँ कोरियनको भ्रमणमा, मेरो चाहिँ कोरियनको भ्रमण एकदमै रमाइलो भएको थियो, तर कोरियनको भ्रमणमा उसको कान दुखेर चाहिँ रमाइलो भएको थिएन है, रमाइलो भएको थिएन। म चाहिँ भियतनाममा मेरो कान दुखेको थियो भन्छ, भियतनाममा हो र कोरियन भ्रमणको बेला हो भनेपछि 2 नम्बर पनि भएन। 3ले भन्छ म चाहिँ गत वर्षमा प्लेन पहिलो पटक चढेको थिएँ, हो उसले सुरुमै भनेको छ है, यता फिएङ्गिरुल छौम थासुम्निदा भनेर भनिदिएको छ, यो नै एन्सर भयो। 4ले भन्छ छनुन फिएङ्गी आनेस यागुल मक्सुम्दा, प्लेनभित्र होइन कि उसले के भनेको यागुल मग्गो औषधि खाएर फिएङ्गी थासुम्दा प्लेन चढे, उसले औषधि खायो अनि बल्ल प्लेन चढेको हो, भित्र चाहिँ खाएको होइन। ल अब 19 नम्बर, ल 19 र 20 मा के छ हाम्रो? थाउम सल्मेङे आलमाजुन अहुइरुल खोरुसिप्सियो, दिएको वर्णनसँग मिल्ने शब्दावली खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। ल 19 नम्बरमा हेरौँ। नोङजाङमुरी छाल छारादोरोक, नोङजाङमुल भनेको के हो? कृषि बाली, छाल भनेको राम्ररी, छारादोरोक, छारादोरोक भनेको हुर्कने गरी है, हुर्कने गरी, हुर्कने गरी ताङे जमिनमा पुरिगो छर्ने गसुरो कुराको रूपमा थोङमुलुई जनावरको फेसलमुल भनेको गोबर मलमूत्र होइन, गोबर सिखिन, सिखिन सिङ के भनेको छ? सिकमुल्लो भनेर भनेको छ। सिकिन सिकमुल्लो भनेको पातहरू, पातहरू कुहाएर मान्दुनुन भनेर भनेको छ, बनाउँछ भनेर भन्छ है। के के रहेछ यसमा? कृषि बालीलाई राम्रोसँग हुर्काउने गरी हैन, राम्रोसँग के गर्ने? हुर्काउने गरी। र अर्को के छ? जमिनमा छर्किने कुराको रूपमा र जनावरहरूको चाहिँ गोबर मलमूत्रहरूलाई चाहिने गोबर र अर्को के छ? पातहरूलाई चाहिने मिक्स गरेर कुहाएर चाहिँ बनाउने कुरा हो भन्छ। यो चाहिँ के को बारेमा हो? खन्छो भनेको पराल, खरुम भनेको मल भइहाल्यो र सार्यो भनेको दाना भइहाल्यो, जनावरहरूलाई खुवाउने दाना, र नङ्याक भनेको कृषि औषधि, कृषि औषधि। अब यो के को बारेमा हो? खरुम, यो चाहिँ जुन हामीले चाहिँ गोबरहरूबाट यिनीहरू पातहरूलाई चाहिँ कुहाएर बनाउँछौँ त्यसलाई खरुम भनेर भन्छ है। यो कुरा ध्यान दिनुहोला, पराल होइन, दाना होइन, कृषि औषधि पनि होइन। ल अब 20 नम्बरमा हेरौँ। 20 ले के भन्छ? होइसा खिउयुल भनेर भनेको छ। कम्पनीको नियम चोम अलिकति अम्ग्यक खाजिमान, अलिकति कडा भए तापनि, अम्ग्यक खादा भनेको कडा है, कडा, कडा भए तापनि ओइत सरामधुरी सिनियरहरूले है, ओइत सराम भनेको सिनियरहरूले आरएस सारामुल जुनियरहरूलाई मानी भनेको धेरै फेर्य हे छुगो बुझिदिएर थोङ्न्योदुलकिरी सहकर्मीहरूसँग सरो भनेको एक आपसमा, सरो उहे एक आपसको लागि बुझिदिने दियो भने चाहिँ है, इरुल काम मासी नानुन गसिमनिदा भनेर भनेको छ है।
के भन्न खोजेको हो, कम्पनीको नियम चाहिँ अलिकति कडा भए तापनि सिनियर मानिसहरूले चाहिँ जुनियरहरूलाई है, सिनियरहरूले जुनियरहरूलाई धेरै बुझिदिने र थोङ्न्योदुलकिरी सरो उहे छुमेन भनेर भनेको छ। सहकर्मीहरू बीच एक अर्कालाई बुझिदियो भने है, सहकर्मीहरूले एक अर्कालाई बुझिदियो भने इरुल कामलाई मासी नानुन गसिम्निदा मिठो गरी बाँड्ने अर्थात् मिठो गरी रमाइलो गरी गर्ने कुरा हो भनेर भन्छ। भनेपछि यो ह्वाङ्ग्याङ, ह्वाङ्ग्याङ भनेको पनि के हो? वातावरण। फुनुइगी भनेको पनि के हो? वातावरण। र ख्याङन्याक भनेर भनेको छ, यो भनेको के हो? हौसला, प्रोत्साहन। र नोल्लाम भनेको आश्चर्य, अचम्म, आश्चर्य। अब वातावरण, वातावरण दुईटै वातावरण नै हो। अब कुन वातावरण? यो ह्वाङ्ग्याङ भनेको कस्तो वातावरण हो भने चाहिँ हावा पानी है, मौसम सम्बन्धी कस्तो वातावरण छ बाहिरको भन्ने अर्थ दिन्छ। र फुनुगी भनेको कार्यस्थलभित्रको वातावरण हो। के रहेछ यो कार्यस्थलको वातावरणको बारेमा भन्न खोजेको है। यसले एकअर्कालाई बुझिदिएर सिनियरहरूले चाहिँ कामलाई चाहिँ राम्रोसँग गर्यो भने चाहिँ काम चाहिँ एकदम मिठो तरिकाले गर्न सकिन्छ, बिताउन सकिन्छ भन्ने अर्थको रूपमा रह्यो। ल साथीहरू, आजको क्लास तपाईहरूलाई के कस्तो लाग्यो है? नबुझेको कुराहरू केही छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई चाहिँ एकदम अन्तिमसम्म हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ नि मेरो हृदयदेखि नै एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु र तपाईहरूको तयारीमा एकदमै सफलता मिलोस् है, राम्रो होस्, यही मेरो तर्फबाट कामना छ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। फेरि अर्को क्लासमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। खामसाहाम्निदा।